केही जसरी यो संवैधानिक परिषदबाट आउने या मन्त्री परिषदबाट आउने प्रस्तावहरूमा हामीले हाम्रो चित्त बुझेको छैन, तर चाहिँ हामी सुनवाई गरिराखेका छौँ, हैन, यो हाम्रो अनुभव भइराखेको छ। त भन्दाखेरि कानुनन नै सर्टेन आधारहरू दिएर संसदीय सुनवाई समितिले यो कारणले यो प्रस्तावलाई, संवैधानिक परिषदको यो प्रस्तावलाई या न्याय परिषदको यो प्रस्तावलाई या क्याबिनेटको यो प्रस्तावलाई, मन्त्री परिषदको यो प्रस्तावलाई हामी हियरिङ गरेनौँ, गर्दैनौँ, हियरिङ ब्याक गऱ्यौँ। त्यो अधिकार कानुनन हुने कि नहुने, संसदीय सुनुवाई समितिले राख्दा उचित हुने कि नहुने, हियरिङै नगर्ने with these reason, following reasons, ताकि त्यो पब्लिकले जानोस् किन संसदीय सुनुवाई समितिले फलानु प्रस्ताव, नेपाल सरकारको फलानु प्रस्तावलाई या संवैधानिक प्रस्तावको फलानु प्रस्तावलाई किन के यस्तो सिरियसनेस आयो, गम्भीरता आयो, ताकि संसदीय सुनुवाई समितिले हियरिङ गर्ने नै लायक छैन भनेर भन्न सक्ने स्थिति होस्। त त्यस हियरिङ नै गर्न नहुने भन्ने पनि त्यो कुरा पनि राख्न सकिन्छ कि सकिँदैन। अर्को कुरा के भन्दाखेरि हियरिङ नहुन्जेलसम्म, अहिले के छ भने 45 दिन तपाईँ गर्नु, हियरिङ गर्नुहोस् नगर्नुहोस्, 45 दिनसम्म हियरिङ गर्नु भएन भने पनि त्यो स्वतः चाहिँ पास भएको मानिन्छ र त्यो मान्छे आफ्नो कार्यक्षेत्रमा जान्छ। भन्दाखेरि यो कम्पल्सिभ यो प्रोभिजन कि अनलेस हियरिङ नहुन्जेलसम्म, हियरिङबाट पास नहुन्जेलसम्म त्यो मान्छे डेपुटेसनमा नजाने, त्यो व्यक्ति डेपुटेसनमा नजाने भन्ने कुरा त्यो रूपमा चाहिँ आउने कानुनमा अब जुन हामी छलफल गर्दैछौँ त्यसमा राख्दा उपयुक्त होला कि नहोला भन्ने मेरो सुझाव।